Welcome back to my vlog. फेरि म आज नयाँ भ्लग स्टार्ट गर्दैछु, हेरिदिनु होला। हाम्रोतिर त गर्मी बढेर खपिसक्नु छैन गाइज, गर्मी बढिरहेको छ। त्यही भएर कुसुम तामाङ तितुङको भ्लगमा welcome छ। आज अब भिडियो भर्खर स्टार्ट गरेको दिउँसोदेखिको, अनि अब अहिले म किचनमा आएको खाजा बनाउनुको लागि। खाजा बनाएर खाएर अनि अब शीतल अलिक घुमेपछि, शीतल अलिक फर्केपछि चाहिँ, शीतल भएपछि चाहिँ ओसो जानु पऱ्यो भनेर अनि हावा खानु पऱ्यो नि त गर्मीमा। अनि हेर्दै गर्नुहोला, म खाजा के बनाउँछु तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ यहाँ थुक्पाको लागि पानी बसाइरहेको छु, यहाँनिर अन्डा बसाइरहेको छु। मेरो बुढालाई थुक्पा ल्याउनु लगाएको। यो तपाईँले कता कता थुक्पा ल्याउनु भएको?
त्यहाँ यत्रो मात्रै छ।
कहाँबाट ल्याउनु गर्नु र म फेरि तिन पाकेट पो लिएर आएको।
तिन पाकेट लिएर आइज भनेको नि त।
ए बाबा रे, त्यो त रोजा खालको सानो पो हो त। यत्रो तपाईँलाई यत्रो ठुलो कहिले खाइसक्नु? यो त यो ठुलो खालको चाहिँ मिठै हुँदैन, मन पनि पर्दैन मलाई त्यति, त्यस्तै लिएर आएछ। मलाई चाहिँ मनपर्छ यो डोनट। कति रुपियाँ भयो? 50 रुपियाँ हो कि कति हो? ताजा ताजा डोनट चाहिँ मनपर्छ, थुक्पा पनि मनपर्छ, तर यो मोटो खालको थुक्पा चाहिँ मिठो हुँदैन। कसरी ल्याउनु भएको यो थुक्पा?
65।
अब त अँध्यारो आउँदो रहेछ यो त। नानी सुतेको? भुट्दैछु, यो चाहिँ भुटेर अलिक कालो कालो हुनुपर्छ। अनि यो धनियाँको धुलो लगाएपछि चाहिँ चटपटेमा पनि मिठो हुन्छ, आलु निम्कीमा पनि लगायो भने मिठो हुन्छ, थुक्पाको चटपटे पनि मिठो हुन्छ। यो धनियाँको धुलो चाहिँ विशेष गरी चाहिन्छ, नलाउँदा नि हुन्छ, तर लाउँदाखेरि टेस्ट अर्कै आउँछ क्या, टेस्ट मिठो हुन्छ। मलाई चाहिँ मिठो लाग्छ, त्यही भएर प्रायः म चाहिँ धनियाँको धुलो लाएर खान्छु। थुक्पा उम्लिँदैछ। क्यामेराम्यान मेरो बुढालाई बनाएको आज थुक्पा, यत्रो यत्रो ल्याएको थुक्पा, यी हेर्नुहोस्, यत्रो यत्रो हुन्छ यो झन्। के गर्नु, पाहुना जस्तो मान्छेसँग रिसाएर नहुने। अब यो थुक्पालाई यहाँनिर पखाल्नुपर्छ, पखाल्नु, पखाल। ओहो, गर्मीमा के गर्नु, खानुको लागि जाँगर चलाउनु पर्यो। यहाँ चाहिँ देखाउनु न, मै अहिले फुल्छु म भने अनि सारा ठुङठुङ गर्दै। ए, फेरि तपाईँ त। यहाँनिर छ मैले काटेको यो टमाटर, खुर्सानी हरियो, प्याज, काँक्रा राख्नु लगाउनुपर्छ। अनि यहाँ छ, यो पनि मैले धोइसकेको चना मटर काँचो, मलाई त मिठो लाग्छ। अनि कागती चाहिन्छ, यता बनाउनुपर्छ। यहाँ अलिक खुल्लामा। अहिले चाहिँ नानी सुतिरहेछ। धेरै यहाँ बुढा क्यामेरा समात्ने, बुढी म काम गर्ने, थाहा हुँदैन नि त, अरू बेला म आफै बनाएर राखेको हुन्छ नि त, त्यही भएर भनेको। अहिले यो नानी लिएर आएर खाने कि हामी मात्रै खाइहाल्ने बनाएर।
टाइम कति भइसक्यो तिमीले बनाउँदा बनाउँदा? 3 बज्छ, 3 बजे लगाइहाल्छ नि।
3 चाहिँ बज्दैन, अब पाकिगयो थुक्पा। अब यो अनि काटकुट भइगएको छ, मल्नु मात्र बाँकी त बाबा रे। निकालिराख्नुपर्छ। अनि सेलाउँदै तेलमा नि के परेको।
एकछिन अब यहीँ सुरु गरेको हो, तेलहरू ठिक पार्ने। त्यति परबाट त गर्नु पर्दैन होला त। पहिले हात धुने हो।
हाम्रो म्याडमजीले चाहिँ स्पेसल फुल सेफ्टीको साथ ग्लोभ लाएर गर्नुहुन्छ।
नानीलाई पिरो हुँदैन त, नानीको लागि हो क्या। तर यो अब हातभन्दा ठुलो भयो, कसरी पो नि।
यो ग्लोभ लाउने, आगोमा सेकाउनुपर्छ, ठिक्क साइजमा आउँछ।
यो सबै एकै ठाउँमा टाल्ने हो। त्यहीबाट यसको चाट मसला, यो चाट मसला लाउनुपर्छ, चाट मसला। अनि यो बिरे नुन हो, बिरे नुन टक्क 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 लाउनुपर्छ। कपाल यस्तो के कहाँबाट यस्तो यो बिरे नुन। अब यो अजिना,
भयो।
अजिना लाउँदा मिठो हुन्छ नि त।
यो भन्ने
यहाँ चाहिँ
ए गाइस, हामी चाहिँ कफी लाएर खान्छौँ है।
अहिले यो चाहिँ उयो धनियाँको धुलो, धनियाँको धुलो हो त्यो। अनि यो कागती छ, कागतीको झोल।
कहाँ तिनी चर्ने त कता फालो तिमीहरूले?
त्यहाँ मजाले निचोरिँदैन।
भयो, यत्रो मिठो हुँदैन।
तेल त लगाउँछु त हौ। चाउचाउ पनि ल्याउनु पर्यो, उता त लगाउनु पर्यो। दुईवटा सोनो लाउने, म चाउचाउ ल्याउँछु। वाइ वाइ ए होइन त, यो त मामा पो।
मामा वाइ वाइकै हो त मामा।
वाइ वाइको प्लास्टिक चाउचाउ कमिला त हुन्छ नि त। यसो सबै सोर्नु पर्यो, पाउँदैन त, अर्कै पाउँछ। लस्सीको त यस्तो क्या हुन्छ। यो किसमिस हुन्छ। भुजिया मैले केही त बिर्सिनँ नि लाउनु। झोल त पिरो खानु हुँदैन। थुक्पा हाल्ने, सबै त धेरै हुन्छ होला नि। भोलिको थुक्पाको रस बनाएर खाने बेला हुँदो रहेछ। अब यसलाई मिसेर मिठो पिरो चट्टसँगले हुन्छ। नजिकबाट देखाइदिनु न त्यो
अब थाहा भयो होला नि गाइस, थुक्पा चटपटे कसरी बनाएर खाने भनेर।
थुक्पा चटपटे। हाम्रोतिर त प्रायः यस्तै थुक्पा चटपटेहरू, चटपटे आलु निम्की प्रायः खाइन्छ। बनाउनु चाहिँ अलिक झन्झटै हुन्छ, अब सबै जुटाउँदा ओर्दा काटकुट खानु चाहिँ मिठै हुन्छ। अमिलो पिरो मन पर्नेलाई मिठो हुन्छ। मेरो घरे ठमेल हो, 2 गिलास पो ठिक्क रहेछ त हौ।
यहाँ आधी लिटर 2 गिलास ठिक्क त आउँछ।
अहिले यति नै होला। नानी ल आइज, ले न, बोकेर खानुपर्छ, सबै ढालिन्छ। एकजना चाहिँ आरीमा खाने, अरे त खाने त्यो खान्छ अरे त आरीमा, तेरो बाबा खाने भन्दैछ र। मसला धेरै यता गर्छ। खाने यत्रो खा, म त धेरै सक्दिनँ होला, यति नै ठिक हो। यो खाने, यो अन्डा केलाउने खाने आफै आफै। फाइनली गाइज रेडी भइसकेको। गर्मीले हेर्नु न, खरपात गर्मी छ। मैले टिस्यु बोकेको नि कहाँ पुगेछ। गर्मी छ, गर्मी यहाँ छ। कान्छा र जेठा बस्दै गर ल सानो। हामी यु गया यु आया। ल लाग्यो ओसो। अब घुमेर 1 घन्टा घुमेर आउने हो। Bye bye guys. तेरिका अलिअलि धसेको पनि पसिनाले गयो त हौ। यहाँ आपत्ति छ एउटा आपत्ति।
तिमी अगाडि ठिक परेको मान्छे त मलाई ठिक
अनि छोरा नबोक्दा त यो खुट्टा राख्ने पो यसरी निकालिदिँदैन त हौ गाँठे, अरू बेला त निकालिदिन्छ त।
अघि भयो।
आइपुग्नु आँट्यो है ओसो गाइज। यताबाट जान्छ ओसो जाने बाटो यताभित्र। शीतल हुनेछ आज चाहिँ ठिक्क हिँड्ने, घरबाट हिँड्ने बेलामा फेरि शीतल पनि भइदियो, साह्रै मजा भयो साह्रै। तर उता त हपक्कै, यहाँ त खै सुटमा हिँडेर के भएर हावा शीतल आइरहेछ, शीतलै भइरहेछ। अलिक यता राख्नुपर्ने होइन।
होइन पारेन।
सबैजना बेलुका भएपछि चाहिँ शीतल हुन्छ नि त, त्यही भएर सबैजना आउनुभएको होला। मान्छे मान्छे छ, भिडाभिड। हिरो चाहिँ भर्खर आउँदैछ त। अघि मेमोरी यतातिर अहिले त राम्रो बनाएछ त सबै ओसो। कति राम्रो बनाएछ हौ यता अहिले झन्। यताबाट त्यताबाट पनि छिर्छ, राम्रो बनायो अहिले त। यता तलतिर चाहिँ खाने ठाउँ छ, आफ्नो आफ्नो छ। भिडियो गरिसकेको सकेको होला नि भिडियो गरेर।
मेरो छैन त, मेरो छैन।
कति फास्ट। अहिले त कति राम्रो बनायो। पहिले त यहाँ यो मात्र थियो, पुल मात्र, र पनि
टेम्पो नै भगाएर आउँदैछ।
राम्रै थियो पुल मात्र हुँदा पनि। अहिले त यसरी बस्ने ठाउँहरू कस्तो मजाले, हामी त
यहाँ हाँस कहाँबाट खिचिरहेको
कस्तो मजाले बनाएछ अहिले। यिनीहरू सबै नयाँ बनाएकोहरू। यो फुल यता त साइडमा गमलाहरू कस्तो राम्रो राम्रो थियो फुलहरू। पहिले हामी आउँदाखेरि चाहिँ कस्तो राम्रो फुल हो। यहाँ रहेछ खाने ठाउँ चाहिँ, खाजाहरू खाने ठाउँ। ल उता बसिरहेको त मेरो बुढा त आउँदैन त। आउनु नानी, फोटो खिचिदिनु। ए यता पनि खिच्नु हुँदैन रहेछ। फोटो खिच्ने भनेर अड्किरहेको भन्नु पर्दैन त नि।
तल्लो बनाएको
हल्का फोटो खिच्यो हामीले पनि, बुढाबुढीको नि एकजना भाइलाई खिच्नु लाई खिचेको। हेर्नुहोस् कस्तो यो कस्तो, तर अहिले फुलेकै छैन क्या, अलिअलि फुलेछ त, कस्तो राम्रो देख्छ न त। हामीले कति टिकटक बनाएको एउटा चाहिँ उयोहरू। ए टिकट पो लाग्छ त यहाँभित्र जाने होइन? यहाँभित्र
यहाँभित्र
यहाँ हौ, यहाँ हौ, त्यो पानी हामीले टिकटक बनाएको त्यही त हो त।
उता माथि हो कि
होइन यहाँ खिच्नु हुन्न, हिँड्नु न।
यहाँ माथि नि
अहिले यहाँबाट टिकट काटेर जानुपर्छ भन्छु। कस्तो रहेछ एकहोरो। अब बाहिरबाट देख्छ नि त, यहाँभित्र पसेको जस्तो मजा कहाँ हुन्छ त। यहाँ 10 रुपियाँ टिकट हो क्या यहाँनिर। यहाँबाट राम्रो फुलहरू। उ त्यता हिँड्नु माथि। यहाँ फुलहरू, काँडा फुल कति राम्रो फुलिरहेछ त। अस्ति नै पनि आएको आउनु चाहिँ त्यतिखेर टिकटक मात्र बनाइयो, भ्लग स्टार्ट गरेको थिइनँ। हेरेको त्यो राम्रो छ पानी। गुलाबको फुल कति राम्रो राम्रो छन्। यहाँ खिच्नु हुने फोटो? खिच्ने फोटो म यहाँ। कस्तो राम्रो फुल भइरहेछ फुलेर। अस्ति हामी आउँदा सानो सानो थियो, अहिले कस्तो मजाले फुलेछ फुल, गुलाबको फुल हेर्नु कस्तो राम्रो हो। कस्तो राम्रो गुलाबको फुलहरू क्या। यो अहिले नयाँ बनाएको। कति राम्रो। यहाँनिर त फोटो खिच्नु पालै आउन आँटेन त हौ, धमाधम फोटो खिच्ने यहाँ छ कार्यक्रम। हामी बुढाबुढीको पालै आउन आँटेन फोटो खिच्ने। बल्ल बल्ल भिडियो चाहिँ गरेको। यहाँ चाहिँ प्याक हुँदो रहेछ फोटो खिच्ने। यहाँ फुल छुनु पनि हुँदैन अरे, कराउनु हुन्छ हामीलाई। ओ पालै आउन आँटेन त यहाँ त। हामी यहाँ वेटिङमा छौँ, वेटिङमा।
अघि खाली छ नि त, तिमीलाई खिच भन्दाखेरि तिमी पनि त अलिकति एक्सन भिडियो त अहिले बनाउँदा नि हुन्छ नि त।
म पनि भिडियो बनाउनु पऱ्यो नि त, टिकटक बनाउनु पऱ्यो। अब उता जानुपर्छ।
एक्सन नगर्दा
यति यस्तो खेल्ने बच्चाहरू ठुलो पनि खेल्ने हो।
बल्ल बल्ल हाम्रो चाहिँ पालो आयो फोटो खिच्नु। ए मैले त खिचिनँ, बुढाले मात्र एक दुई पोच खिचेर हामी यता आएको।
ब्रिज बनाउन आँटेको छ, ब्रिज पुल बनाउन आँटेको छ।
अझै यहाँनिर नयाँ नयाँ हुँदैछ। यहाँनिर बच्चाहरू खेल्ने पनि रहेछ, तर कोनि ओपनिङ भएको छैन जस्तो छ।
ओपनिङ भएको छैन।
यति नै रहेछ, यहाँदेखि बन्द, अब अर्कोमै जानुपर्ने हुन्छ। गुलाबको फुलै फुल चाहिँ कति यहाँ फुलेकै छैन, फुल्नै बाँकी रहेछ। बेलुका भएपछि मान्छेहरू टन्नै आउनु हुँदो रहेछ। अनि यस्तो छ यहाँ त
बस्न पनि नपाए हो।
बस्नु दिँदैन है, त्यहाँ लेखेको हेर्नु न।
टिप्नु छुन र टिप्न मात्रै मना।
फुलहरू छुन टिप्न मनाइ अरे। मैले टक्कसँगले फुल छुँदै यसरी बाहिरबाट त भिडियो बनाएको, दिनु भएन, कराउनु भयो। यहाँ चाहिँ सबैभन्दा भिड रहेछ फोटो खिच्नेको भिड।
यता आउँछ तिमी र म।
लु 10 रुपियाँ पैसा सक्यो। यहाँ छिर्नुको लागि त 10 रुपियाँ टिकट रहेछ। अब 10 रुपियाँ सक्यो बुढा, let's go. अब अर्कै ठाउँ। यहाँनिर बस्नु हुँदैन, टेक्नु हुँदैन, कराउनु हुन्छ, टिप्नु छुनु पनि हुँदैन, हेर्नु, भिडियो गर्नु, फोटो खिच्नु मात्र पाइन्छ अरे। त्यहाँ झुकेर बिर्सेर चढिहालिन्छ, टिप्नु त टिपिँदैन भएको कुरा, बिर्सिहालिँदो रहेछ अनि बसिहालिन्छ अनि कराउनुहुन्छ हामीलाई, त्यो पनि राम्रै हो। यहाँ चाहिँ भिड भिड। लु त
नेपालीको चाहिँ
गएको 10 10 20 रुपियाँ अब हाम्रो सकिएको। अब लाग्यो अर्को ठाउँ। ए आरा धरानमा अब चाहिँ लाग्यो। म चाहिँ त्यहाँ गएको छुइनँ, आजै हो फर्स्ट टाइम। यहीँनिर मात्र आइरहन्थेँ, अस्ति पनि नानी छोडेर यहाँ मात्र आएको थियौँ, गइहालेको। अब आज त्यहीँनिर अब हेर्ने अनि जाने घर, त्यति नै। यो बाहिरबाट पार्किङ यहाँ पनि रहेछ त, पार्किङ गर्ने। कस्तो राम्रो देखेको क्या यो गुलाबको फुलहरूले नै राम्रो देखिरहेको छ।
नामै रोज गार्डन, रोज भनेको गुलाबको फुलहरू।
के को मूर्ति भन्छ यो?
बिपी
बिपीको
मूर्ति त्यहाँ बनाएको छ, माथि चाहिँ फोटो बङ बनाएर चाहिँ खोर पछाडि चाहिँ।
फोटो हान्दैन आँटेको भिडियो। यता मासतिर जानुपर्ने रहेछ आरा धरान चाहिँ। अलिअलि उकालो बाटो रहेछ, त्यस्तो साह्रो उकालो चाहिँ होइन, अलिअलि उकालो। यहाँ चाहिँ मैले गएको छुइनँ, रातै पर्न आँटिसक्यो। यहाँनिर नि राम्रो रहेछ फुलहरू। यहाँनिर पस्नु दिँदैन क्या हो नि? यहाँनिर टिकट, ए यहाँ पस्नु पनि टिकट पो लाग्ने रहेछ। अब अलिक पछि अलिक राम्रो भएपछि पस्नुपर्छ त्यहाँ पनि। यहाँ त गर्मी भयो अहिले त, अघि त स्कुटीमा भएर होला हावा आएको, अहिले त गर्मी भयो त। फुलहरू। श्रम संस्कृति पार्क, नेपाली पनि पो शुद्ध पढ्नु आउँदैन त मलाई। यहाँनिर पनि 10 रुपियाँ टिकटै लाग्दो रहेछ। यहाँ छिर्नु पनि 10 रुपियाँ टिकट लाग्दो रहेछ। गेट यहाँबाट छिर्नु पर्ने होइन, यता माथि त त्यति मान्छे छैन क्या। बेगमबली बेगमबली। यता चाहिँ मान्छे अलिक कम छ कि हो नि, अलिक टाढै रहेछ नि त। यता माथि आउनु चाहिँ अलिक टाढै रहेछ। तर टाढो त्यतिकै के टाढो भन्नु, त्यहाँदेखि यहाँ आउनु। यता पनि भिडै होला हुनु त मान्छेहरू। अझै भोलि शनिबार झन् भिड हुन्छ होला हुन्छ। तर आज नै आइयो, आज शुक्रबार, भोलि शनिबार। यहाँबाट छिर्नुपर्ने रहेछ। सबैजना फर्किन थाल्नु। ल आइपुग्यो है साथीहरू। यहाँनिर धरान, आरा धरान आइपुग्यो। यहाँनिर चाहिँ म फर्स्ट टाइम आएको आरा धरान। कति राम्रो राम्रो बस्ने ठाउँहरू रहेछ, कति राम्रो छ। यहाँनिर अब एक दुई पोच फोटो खिच्नुपर्छ बुढा। यहाँनिर रहेछ मान्छेहरू हुनुहुँदो रहेछन्। यता अगाडिबाट देखाउनुपर्छ त। यहाँनिर चाहिँ पानी खानुपर्ने रहेछ, पानी खाने धारा। यहाँ फोटो खिच्नुको भिड रहेछ, त्यही भएर हामी एकछिनमा खिच्ने। अब यता पानी फेरि खानुपर्छ। अब मुख धुनु भने चिलिम गइहाल्छ होला, खानुमा त मिठो छ, मिठो पानी। यता पनि भिड नि, हामी आउनु यतातिर पनि भिड रहेछ, फोटो खिच्नु पनि। एकछिन यहाँ बस्नुपर्छ, पालो पर्खेर फोटो खिच्ने। यतिकै बसेको छु फोटो खिच्नु। ल्याउनु पानी कति मजाले चिसो पानी आइरहेको रहेछ। त्यहाँनिर मेनमा फोटो खिच्नुको भिड, सबैतिर भिड भिड। तर यहाँनिर गर्मी चाहिँ गर्मी रहेछ। ल आउनु, अब चाहिँ खाली भएछ र फोटो खिच्ने भने चाहिँ पालै नआएर आइस्यो आइस्यो फोटो खिच्न आइस्यो भनेको त सकेको पो रहेन रहेछ, सकेकै छैन रहेछ। आरा धरान, आरा धरान, आरा धरान, आरा धरान बल्लले भन्यो।
कर्नर।
हाम्रो पनि पालो आयो आराधारामा, ए आराधारा मलाई आरा धरानमा खिच्ने पालो आयो। खिचेर अब यता हाम्रो घरका साम्पाङजीको फोटोहरू काम गर्नेहरूको सबैको। ल हिँड्नु।
यहाँ खिच्ने अनि घरतिर जाने।
यहाँ आउन। यहाँ आउन।
बाई बाई आरा धरान। अब हामी घरतिर जाने। 5:30 भइसकेको छ, त्यही भएर हामी जान्छौँ होला पहिले। घर जाने हो अब। फोटोसोटो खिच्यौँ, भिडियोहरू टिकटकहरू बनायौँ अनि अब घर लागेको हामी। देख्न सक्नुहुन्छ यहाँ सबैजना धमाधम लाग्नुभएको छ, आफ्नो आफ्नो फोटोहरू खिच्नुमा व्यस्त हुनुहुन्छ सबैजना, फोटो भिडियोहरू। अब हामी पनि घर लागेको साथीहरू। कहाँ जानुभयो हस्बेन्डजी पनि फेरि पुरा भिडियो बनाउनुहुन्छ। फर्केको गाइज हामी।
मान्छे भर्खर आउने बेला हुँदो रहेछ नि त।
अब शीतलमा त हो नि सबैजना आउने। अब घरतिर लाग्यो गाइज।
र ती टहराहरूलाई हामीले त्यहाँ नक्सा जसरी नै व्यवस्थापन गरेको।
यहाँनिर देख्दैन रहेछ त, हर्क साम्पाङजी बोल्नु हुँदो रहेछ,
होइन, यहाँ हेऱ्यो भने हेर्दा बस मजा लाग्छ, पारी हेर्छु रमाइलो देख्छु, यता हेर्छु धरान लेखेँ है, यता हेर्छु रोज गार्डन के लेखेँ, यता हेर्छु रोज गार्डन
त्यही भएर घर जान आँटेको। यहाँनिर धुनु हुँदो रहेछ।
है। लिडर भनेको चाहिँ भिजन सहितको मान्छेलाई लिडर भन्छ। त्यो भिजन मसँग थियो नि त, थिएन? थियो कि थिएन? भिजन नभएको मान्छेले यस्तो बनाउँछ है? भिजन नभएको मान्छेले त म पनि एउटा टहरा त्यहाँ थप्छु होइन, उतापट्टि एउटा टहरा के अरे बना मलाई यति पैसा दे भन्थे होला, होइन? तर भनिनँ मैले। सबै छुट्टै छुट्टा यता माथितिर जान्छ, अझै पनि खुट्टा छ। प्रहरीलाई भनेको छु घाँस पनि ल्याउनु नदिनु होला होइन। घाँस मै आउँदाखेरि घाँस ल्याउनु देखेँ भने जो ड्युटीमा छ उसले स्पष्टीकरण दिइहाल्छ है।
मजाले देख्दैन रहेछ जुम गर्दा,
गाँसे गयो गाँसे भन्ने चलन छ होइन।
अझै देख्दैन।
पैसे चाहिँ हो। यतातिर जानु भ्याएकै छैन म त।
यहाँनिर
कुर्ताको बाइक कुर्ता
हर्क साम्पाङजी हुनुहुँदो रहेछ, बोल्नु हुँदैछ, बोलेको त सुन्दैन।
है।
फाइनली गाइज हामी घर आइपुगिसकेको। हेर्न सक्नुहुन्छ हाम्रा दुईटा चल्लाहरू, हेर त पेम्पस लाएर के देख्नु परेको।
अघि त घन्टे अघि त त अनि चिन्दिनँ त्यस्तो अनि साई बाबा भनेको त, साई बाबा, साई बाबा भन्छ त कान्छ, साई बाबा।
कपाल त के हो यसको ल, अझै
साई बाबा छ त कान्छ, साई बाबा।
ऊ चाहिँ उसो घुमेर आइपुग्यो गाइज। आजको भिडियो चाहिँ यति नै होला। मेरो पुरा भिडियो हेरिदिनु होला, हेरेर साथ दिनु होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नबिर्सिनु होला। आजको भिडियो चाहिँ यति नै, भोलि फेरि भेटौँला। Bye bye guys.